पछिल्लो समयमा ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन् र नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने क्रम पनि निरन्तर चलिरहेको छ। यस्तै बेलामा अब फेरि पनि थप 12वटा नयाँ कम्पनीले करिब 9.25 अर्बभन्दा बढी रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेका छन्। यीमध्ये धेरैजसो कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि लगभग अन्तिम चरणमा पुगिसकेका छन्, यानि अब केही दिनभित्रमा नै आइपिओ निष्कासन अनुमति पाउने सम्भावना रहेको छ भने बाँकी कम्पनीहरूले पनि राम्रै सङ्ख्यामा अब छिटै नै आइपिओ निष्कासन गर्नेछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अब ब्याक टु ब्याक आइपिओ निष्कासन गर्न लागेका 12 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको पहिलो कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यो हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यका दरले 11 करोड 19 लाख रुपियाँ बराबरको करिब 11,19,000 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 जेठ 31 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ भने यो कम्पनी लामो समयदेखि पाइपलाइनमा रहेको छ। अब केही समयभित्रमा नै आइपिओ निष्कासन गर्ने अन्तिम चरणमा पुग्नेछ र आइपिओ निष्कासन अनुमति पाउनेछ। यसरी आइपिओ निष्कासन गर्यो भने करिब 1,11,900 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुने गरी हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ this media network limited, यानि डिसोमले पनि आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने यो पनि मिडिया सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 1 अर्ब 35 करोड 84 लाख 95,500 रुपियाँ बराबरको करिब 1,35,84,955 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने डिस मिडिया नेटवर्क लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असार 12 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाए भने करिब 13,58,495 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्नेछ, जुन वर्षकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ हुनेछ। आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ आइएमई लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने आइएमई लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असार 29 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यसर्थ यो कम्पनीले आइपिओ निष्कासन अनुमति पाउनको लागि अझै 2 देखि 3 महिनासम्म हामीले वेट गर्नुपर्ने देखिन्छ भने यस कम्पनीले आइपिओ निष्कासन गरे पश्चात करिब 1 लाख लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने आइपिओ निष्कासन गर्ने तयारीमा रहेको चौथो कम्पनी रहेको छ Dharamkhola hydro energy company limited. यो भने हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने धरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेडले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 39 करोड 50 लाख रुपियाँ बराबरको 39,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ भने यस कम्पनीले 2080 भदौ 5 गते आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यो कम्पनीलाई पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन अझै 3 देखि 4 महिनाको समय लाग्ने देखिन्छ। यसरी आइपिओ निष्कासन गरेको खण्डमा यो कम्पनीमा करिब 3,95,000 लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्।
आइपिओ निष्कासन गर्न लागेको पाँचौं कम्पनी रहेको छ भोजुङ हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 14 करोड 55 लाख रुपियाँ बराबरको 14,55,000 किता आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 भदौ 13 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यसर्थ यो कम्पनीलाई पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन करिब 3 देखि 5 महिनाको समय लाग्न सक्ने देखिन्छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाए पश्चात करिब 1,45,500 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको सबैभन्दा ठुलो कम्पनी रहेको छ हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड। यो भने रिइन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 108 रुपियाँ प्रिमियम थप गरी 208 रुपियाँ प्रति किताको दरले 6 अर्ब 24 करोड रुपियाँ बराबरको करिब 3 करोड किता आइपिओ निष्कासन गर्न लागेको छ, जुन वर्षकै सबैभन्दा धेरै र आइपिओ इतिहासमा पनि निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्ने टप कम्पनीहरू मध्येकै एक हुनेछ। हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 भदौ 26 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन करिब 4 देखि 6 महिनाको समय लाग्नेछ। यसरी आइपिओ निष्कासन गर्यो भने करिब 30 लाख लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुने गरी यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। अझ भनौँ यस कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूले पनि 20 कितासम्म सेयर हात पार्ने चान्स म्याक्सिमम हुनेछ। आइपिओ निष्कासनको पाइपलाइनमा रहेको सातौं कम्पनी रहेको छ सानवी इनर्जी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 37 करोड 90 लाख रुपियाँ बराबरको 37,90,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा Nepal SBI merchant banking limited रहेको छ भने सानवी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 भदौ 27 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यो कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि करिब 4 देखि 5 महिनाको समय लाग्ने देखिन्छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाए पश्चात करिब 3,79,000 लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेको अझ भनौँ पहिलो चरणमा रहेको अन्तिम आठौँ कम्पनी रहेको छ रिचेत जलविद्युत कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने रिचेत जलविद्युत कम्पनी लिमिटेडले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 11 करोड 76 लाख 45 हजार रुपियाँ बराबरको 11,76,450 किता आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 भदौ 29 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यानि यो कम्पनी आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको सबैभन्दा नयाँ कम्पनी रहेको छ। यसर्थ यो कम्पनीलाई करिब 4 देखि 6 महिनाको समय आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन लाग्न सक्ने देखिन्छ। यी 8 कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रही पहिलो चरणमा रहेका छन्। यीमध्ये कुनै कुनै कम्पनीहरू अब केही दिनभित्रमा वा केही हप्ताभित्रमा अन्तिम चरणमा पुग्नेछन् र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने तयारीमा रहेका छन्। अब कुरा गर्नेछौँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने अन्तिम तयारीमा रहेका 4 कम्पनीको बारेमा सम्पूर्ण जानकारी। त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला। आइपिओ निष्कासन गर्ने अन्तिम चरणमा पुगेको पहिलो कम्पनी रहेको छ अकर्ड फार्मास्युटिकल्स कम्पनी लिमिटेड। यो भने फार्मेसी सेक्टरको पहिलो कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने यस 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 7,06,90,900 रुपियाँ बराबरको 7,06,909 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2079 पौष 4 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको। अब यो कम्पनीले पनि सम्भवतः केही दिनभित्रमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। त्यसकारण तपाईहरू यो कम्पनीको आइपिओको पर्खाइमा बस्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्न लागेको दशौं कम्पनी र निष्कासन गर्नको लागि अन्तिम चरणमा पुगेको दोस्रो कम्पनी रहेको छ ट्रेड टावर कम्पनी लिमिटेड। यो पनि अन्य सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,58,98,000 रुपियाँ बराबरको 11,58,980 किता आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2079 असार 14 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो। यसर्थ यो कम्पनीले अब केही दिनभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। यस्तै आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा पुगिसकेको तेस्रो कम्पनी रहेको छ सानिमा हाइड्रोपावर कम्पनी लिमिटेड। यो पनि हाइड्रोपावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने सानिमा हाइड्रोपावर कम्पनी लिमिटेडले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड 70 लाख रुपियाँ बराबरको 14,70,000 किता आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 जेठ 26 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो भने यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि अब केही समयभित्रमा अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासनको लागि अन्तिम चरणमा पुगेको अन्तिम कम्पनी रहेको छ कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड। यो पनि मिडिया सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने कान्तिपुर टेलिभिजनले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 7 करोड 50 लाख रुपियाँ बराबरको 7,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सानिमा क्यापिटल लिमिटेड नै रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 जेठ 28 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यो कम्पनीले पनि अब केही हप्ताभित्रमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्यो भने करिब 75,000 लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुने गरी कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडले आइपिओ निष्कासन गर्नेछ। यसरी 12 कम्पनीहरूले करिब 9 अर्ब रुपियाँभन्दा बढीको आइपिओ निष्कासन गर्न लागेको छ। यी 12 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।